पूर्व राजा ज्ञानेन्द्र शाह बेला बेलामा चर्चामा आइरहन्छन्। खास गरेर जब उनी कुनै ठाउँमा देखा पर्छन् तब सामाजिक सञ्जालमा भाइरल भइहाल्छन्। यति बेला पनि काठमाडौँको कुनै एउटा क्लबमा नाचिरहेको दृश्यसहितको भिडियो सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। प्रायःजसो पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो परिवारसहित नाइट क्लबमा देखिरहन्छन्। पूर्व राजा ज्ञानेन्द्र शाह सपरिवार क्लबमा पुगेर रमाइलो गर्छन्। सार्वजनिक ठाउँहरूमा खासै नदेखिने पूर्व राजालाई क्लबमा देखेर राजाको नारा लगाउने जमात ठुलै थियो। उनीहरूको तस्बिर जब सामाजिक सञ्जालमा अपलोड हुन्छ तब भाइरल भइदिन्छ। गैराती पूर्व राजा ज्ञानेन्द्र शाह परिवारसहित काठमाडौँको लर्ड अफ ड्रिङ्क्स क्लबमा देखिए। पूर्व राजाको नाममा अधिकांश युवाहरू समर्थन गर्दै राजा आऊ देश बचाऊ मेरो प्यारा राजा लगायतका नाराहरू लगाइरहेका थिए। यतिकैमा पूर्व राजाले गीतको तालमा नाचे। युवाको जमात झनै वाइल्ड हुँदै गइरहेको थियो। त्यसपछि हिमानीले रातो र चन्द्र सूर्य बोलको गीतमा हात उठाई उठाई नाचेपछि युवाहरूले राजा आऊ देश बचाउको नारा नलगाई बस्नै सकेन। पूर्व राज परिवारको शालीन विशेषताले जनतालाई झन नजिक पुर्याइरहेको छ। जब युवाको जमातसँग पूर्व राज परिवार नजिकिन्छ त्यहाँको माहौल नै फरक देखिन्छ। जे होस्, पारसको धमिलो छवि भए पनि पूर्व राजा र राज परिवारले जनतासँग देखाएको व्यवहारले भने पक्कै पनि पूर्व राज परिवारलाई शक्तिशाली बनाइरहेको छ। हिमानी तथा प्रेरणासँग नेपाली चलचित्रका नायिकाहरूले तस्बिरहरू पनि खिचे। पूर्व राजा ज्ञानेन्द्र गएको शनिबार राति ठमेलमा रहेको एलओडी लर्ड्स अफ ड्रिङ्क्स लाउन्जमा पूर्व युवराज्ञी हिमानीसहित साथीहरूसँग गएका थिए। पूर्व राजा शाह, हिमानी र प्रेरणासहितको टोली राति 11 बजेतिर लाउन्ज पुगेको थियो। उनीहरू झन्डै राति 1 बजे फर्किएको लाउन्जका सञ्चालकले जानकारी गराएका थिए। शाह पूर्व जानकारी बिना अचानक आएकोले सबैजना चकित परेका थिए।
छन् कि मुलुक एउटा साझा चाहिँ संस्थाको रूपमा राष्ट्र संस्था रहेछ र त्यसकारण मात्रै हामी शान्ति सुरक्षा पाउँछौँ। भोलि हाम्रो भविष्य, हाम्रो छोरा नातिको भविष्य यहाँ सुनिश्चित छ हुन्छ भन्ने कुरा नेपाली जनताले बुझेको कारणले अहिले कसले ल्याइदिने अथवा कसले समर्थन गर्ने भन्ने विषयमा हामी जान चाहिरहेको छैनौँ। यो मुलुकको आवश्यकता हो।
तर इतिहासकै शक्तिशाली केपी शर्मा ओलीको यति बेला राज छ।
यो मुलुक
अब केपी शर्मा ओलीले गर्दा देशमा राज संस्था त फर्किँदैन नि।
होइन, यहाँले जुन कुरा राख्नुभएको छ, हिजो चाहिँ धेरै ठुला शासकहरू पनि त्यस्तै खालका दम्बहरू देखाउँथ्यो। हिटलरको समयमा हिटलरलाई हेर्न सकिन्छ। त्यसै गरी हामीले चाहिँ विभिन्न खालका शासकहरू जो मुसोलिनो लगायतको चाहिँ इदी अमिन जस्ता शासकहरूले पनि शासन व्यवस्था सञ्चालन गरेकै थिए। तर त्यो जनताको अगाडि ती शासकहरू पनि टिक्न सकेनन्। अहिले देख्दाखेरि बलियो जस्तो देखे पनि भित्री रूपमा खोक्रो भएको छ। कारण के हो भन्दा सम्पूर्ण यो चाहिँ नवसामन्तवादको अवशेष, यो चाहिँ साम्राज्यवादको शक्ति किल्लाबाट उत्पादन भएका यी नवसामन्तवादहरूले चलाएको मुलुकमा हामी रहिराख्न आवश्यकता देखिँदैन। त्यसकारण आम नेपाली जनताहरूको माग हो, यो मागलाई सही ढङ्गले नेपाली जनताको बिचमा पुर्याउनको निमित्त हामी आम नेपालीहरू एक ठाउँमा उभिने अवस्था आएको छ। त्यसकारण हामी बुलन्द गर्न चाहन्छौँ। हामीलाई कसैको डर पनि छैन, कसैको निर्भीकतापूर्ण हिसाबले हामी तपाईँहरूको बिचमा हाम्रा कुराहरू राख्न चाहन्छौँ। र अब जुन अहिले विषयवस्तुहरू विभिन्न कुराहरू छन्, गुठीका कुराहरू छन्, चाहिँ वाइट बडीका कुराहरू छन्, भ्रष्टाचारका अनगिन्ती असङ्ख्य कुराहरू छन्, यी विषयहरूलाई एडजस्ट गर्न नसक्ने यो हुतियारा सरकार यो राज्य सत्तामा बसिराख्नु कुनै औचित्य छैन। अब मुलुक राजाको हातमा आउन आवश्यकता छ। राज संस्था सबैको साझा संस्था भएको कारणले नेपाली जनताको इच्छा र आशा आकाङ्क्षा पनि यही नै छ भन्ने कुरा तपाईँहरूको यो मिडिया मार्फत राख्न चाहन्छु। र यहाँले पनि असाध्यै महत्त्वपूर्ण पछिल्लो समयमा भूमिका खेलिदिनु भएको छ। त्यसको लागि पनि हाम्रो संस्थाहरूको तर्फबाट म आज शिवसेनाको सहसंयोजकको हैसियतले म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
तर तपाईँहरूको सडकको आवाज सदनसम्म पुग्दैन, बालुवाटारसम्म पुग्दैन, सिंहदरबारभित्र पुग्दैन।
अब पुग्छ, अब समय आयो, बिस्तारै पुग्छ।
कसरी पुग्छ?
किन पुग्छ भन्दा जनताले सबै कुरा बुझिसकेको छ। आज 33 वर्षसम्म यही कम्युनिस्टहरू, यही काङ्ग्रेसहरूले चलाएको मुलुक आज बर्बादीतिर अगाडि उन्मुख भइरहेको छ। आज 60 लाखभन्दा बढी युवा बेरोजगारहरू विदेशिएको अवस्था छ। आज हाम्रा चेलीहरू सबै विदेशमा बेचिएको अवस्था छ। तपाईँ हाम्रो आज सम्पूर्ण साखहरू समाप्त भएको छ। हिन्दू धर्मलाई समाप्त गरिन खोजिँदैछ। यी सबै विषयहरूको कारणले अब त्यहाँसम्म पुग्छ। बालुवाटार तिनको दाइजो होइन, तिनको प्या होइन। त्यसकारण म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। साथीहरू, अरू केही छ भने राख्नुहोस्। हाम्रो कदम पूर्ण संयमतापूर्ण हिसाबले हाम्रो कदम अगाडि बढ्नेछ कि यो मुलुकमा राज संस्थाको आवश्यकता छ र नेपाल हिन्दू अधिराज्य अखण्ड नेपाल हुन आवश्यकता छ। त्यसकारण हाम्रो अभियान व्यापक रूपमा अहिले संस्थागत रूपमा हामी छुट्टा छुट्टै देखिए पनि हामी छुट्टा छुट्टै छैनौँ। हामी मूल एजेन्डामा छौँ, हामी साझा एजेन्डामा छौँ।
हाम्रो मुलुकलाई मुद्दा एक ठाउँमा छ।
यो साझा एजेन्डामा सम्पूर्ण देशभक्त न्यायप्रेमी जनसमुदायलाई एक ठाउँमा उभिने र यसको नेतृत्व गर्ने हामी सबैजना हामी त्यसको नेतृत्व गर्न तयार छौँ र हामी अगाडि बढ्न सक्छौँ। त्यो तपाईँले जहाँ जान सकिँदैन भन्नुभएको छ, त्यो कुनै समस्या छैन। भोलि जनताले चाह्यो भने बालुवाटार होइन सिंहदरबारबाट घिसारेर लिएर आउन सक्ने स्थिति बन्न सक्छ। त्यो कुरा यहाँ अबको समयमा देखिनेवाला छ।
जनता अन्तिम शक्ति हो।
जनता अन्तिम शक्ति हो।
राजाका नेपाल राष्ट्र चाहिँ नेपाली राजा र नेपाली जनताले निर्माण गरेको यो मुलुक हो। यो नेपाल राष्ट्रको चरित्र हो। त्यसकारण राजा र प्रजा भएर 240 वर्षसम्म हामीले यो मुलुकलाई एउटा युनाइट गरेर एकताको आधारमा यो मुलुक आइरहेको थियो। यो राष्ट्रको हाम्रो राजतन्त्र, हाम्रो हिन्दू संस्कृति, बुद्ध संस्कृति र हाम्रो प्रकृति, यसमा धेरै शत्रुहरू, दुश्मनहरूको आँखा लाग्यो।
तर धर्मनिरपेक्षता आइसक्यो, हिन्दू राष्ट्रको इतिहास भइसक्यो, देशमा राज संस्था आउँछ भन्नेमा दुई चारजना समूहले भन्नेमा राज संस्था आउने हो नेपालमा?
तपाईँले धर्म निरपेक्षताको कुरा गरिहाल्नुभयो, नेपाली जनतालाई सोधिएको छैन। यो धर्मनिरपेक्षता बडा विचित्र किसिमले आएको कुरो त आम नेपालीलाई थाहा छ। यो कुनै पनि नेपालीको तपाईँको संविधान बनाउने बेलामा पनि सबभन्दा धेरै तपाईँको चाहिँ हिन्दू राष्ट्रको पक्षमा आएको भन्ने कुरा मिडियामा आएकै छ। र यो अवस्थामा तपाईँको चाहिँ कहाँबाट आयो यो भन्नुहोस् त? यो त एउटा के छ भने यो विदेशी प्रभाव प्रलोभनमा आएको यो सिधै देखिन्छ। जहाँसम्म राष्ट्र राजाको कुरा छ, राजा नेपालको अखण्ड नेपालको मूल साझा सम्पत्ति हो, यो सारा नेपालीको साझा सम्पत्ति हो। यसलाई चाहिँ तपाईँको विदेशीहरूको आडमा, बुझ्नुभयो कि बुझ्नु, आडमा र यो नेपालबाट राजतन्त्रलाई जो पाखा लगाइयो, तर नेपाली राजा नेपालमै रहेको, नेपाली जनताको माझमा गइरहेको र नेपालमै रहेको हुनाले राजाले राष्ट्रप्रति जो उहाँको एउटा चाहिँ समर्पण छ, यसले गर्दा आजसम्म हाम्रो मुलुक स्वतन्त्र र स्वाधीन छ। र तपाईँको चाहिँ यसकारण नेपाली राजा ज्ञानेन्द्रको यो मुलुकप्रति ठुलो योगदान छ। र उहाँले हिजो पनि नेपाली जनता नमरुन्, नेपालमा अशान्ति नफैलियोस् भनेर उहाँले बुद्धको रूपमा जसरी राजगद्दी एउटा चाहिँ त्याग गरिबक्स्यो, त्यो एउटा अनुपम कुरा हो। र यो कुरो नेपाली जनताले हिजो जो भ्रम छरिएको थियो राजतन्त्रको विषयमा, राजाको व्यक्तिगत कुराहरूमा अनावश्यक, यो चाहिँ सत्तामा नगइकन हामीलाई त्यो भ्रम जुन थियो नि, त्यो भ्रम दूर गर्न गाह्रो भएको थियो। आज सत्तामा गएपछि उनीहरूका सारा क्रियाकलापहरू नेपाली जनताका सामुन्ने छताछुल्लो भएका छन्। देशमा लुट मचिएको छ, हर दिन मुलुकमा चाहिँ काण्डै काण्ड घटिरहेका छन्, अरबौंका काण्ड। र यो सब नेपाली जनताले देखिरहेको अवस्था छ। र यसले गर्दाखेरि नेपाली जनता नेपाली राज संस्थालाई फेरि गद्दीमा पुनर्स्थापना गर्नको लागि आतुर छ। हजारौं सङ्गठनहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ र मूल्य र मुद्दा एउटै भएको हुनाले यो विषय गाह्रो छैन। यो एक दिन हामी एक ठाउँमा आउँछौँ, हामीले कार्यक्रम गर्दैछौँ, हामी सभ्य र सुसंस्कृत। तपाईँहरूले भन्नुभयो होला, तपाईँहरू सरकारी सम्पत्ति किन भत्काउनुहुन्न, किन रेलिङ भाग्नुहुन्न, किन बम पड्काउनुहुन्न भन्ने प्रश्न हुनसक्छ। हामी सभ्य र सुसंस्कृत भएको हुनाले हामीले चाहिँ अहिले चाहिँ जनतालाई कमभन्दा कम हामीले आन्दोलनको नाममा, मुद्दाको नाममा जनतालाई दुःख नहोस् भनेर हामीले चाहिँ राम्रो किसिमले अहिले हामीले हाम्रो योजनाहरू बनाउँदैछौँ र अब चाँडै नै तपाईँहरूले
निकट भविष्यमै हामी एक ठाउँमा छलफल गर्छौँ, यसबाट हामी अगाडि बाटो खोज्छौँ। यही नै हो हाम्रो अन्तिम निष्कर्ष।